बनाउन उनीहरू जानै परेन, आफ्नो घरैबाट आउनु पर्यो। त they will be more happy. आफ्नो घरबाट आएर डायलिसिस पाइदिएदेखि उनीहरूले भन्छ मलाई जीविकोपार्जन भत्ता चाहिएन, मलाई त काठमाडौँ आएर बस्नु पर्दा पो त जीविकोपार्जन भत्ता चाहियो त। यहाँ चाहिँ उल्टो हो, तपाईँले डायलिसिस गर्ने बिरामीलाई गाउँबाट बोलाएर सहरमा राख्नुभयो, बिचरा भनेर 5,000 दिनुभयो। त्यो बिचरा भनेर 5,000 दिनु सट्टा के गर्नुहोस्, उनीहरूकै गाउँ ठाउँमा नजिक ठाउँमा दिनुहोस्। उदाहरणको लागि तनहुँ, दमौली, हामीले दमौली बजारमा तनहुँ मान्छौँ। अब हाम्रो लिमिटेड स्रोतले कसरी हामी दिन सक्छौँ? नेपाल सरकारले गरेको त होइन। एकजना महिलाले, ब्याङ्ककमा बस्ने महिला मन्जु उपाध्यायले आफ्नो पतिको नाममा एउटा डायलिसिस खोलिदिनु भयो। त्यो खोल्दाखेरि त्यो भेगका सबै मान्छेलाई कति फाइदा भयो भन्नुहोस् त। भनेपछि खर्च गर्नुपर्छ, सुविधा दिनुपर्छ, तर के हुनु पर्यो त त्यही हो नि। नेपाली जनता त सबै बराबरै हुन् नि। तर अझ अर्को खर्च गर्नुपर्ने पक्ष चाहिँ के छ भने मृगौला प्रत्यारोपण गर्न कति खर्च गर्छ सरकारले? 4.5 लाख, 5.5 लाख रुपियाँ।
4.5 लाख।
4 लाख रुपियाँ प्रत्यारोपण गर्ने केन्द्रलाई दिन्छ, 1 लाख को औषधि खान दिन्छ, 50,000को त्यो टेस्ट गर्नको लागि भनेर दिन्छ।
त्यो प्रत्यारोपणको 1 लाख पछि औषधिको लागि टेस्ट दिन्छ।
भनेपछि 5.5 लाख रुपियाँ सरकारले खर्च गर्छ प्रत्यारोपण गर्ने, निःशुल्क गरिएछ नि। तपाईँ सोध्नुहोस्, कुनै पनि बिरामीले भोलि गएर पैसा नपाएको कारणले उसले औषधि नखाएर त्यो मृगौला बिग्रियो भने के भयो? 5.5 लाख रुपियाँ गयो। 5.5 लाख रुपियाँ सरकारले हालेको थिएन र खान सकेन औषधि। भनेपछि जस्तो एड्सलाई औषधि दिनुभएको छ, टिबीलाई औषधि दिनुभएको छ, त किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट गरेका व्यक्तिलाई खाने औषधि सरकारले किन नदिने? अब जीविकोपार्जन भत्ता महत्त्वपूर्ण कुरा हो कि
औषधि महत्त्वपूर्ण।
त्यो औषधि दिएको खण्डमा ऊ स्वस्थ रहन्छ र उसले काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छ? हेर्नुहोस् है, जीविकोपार्जन तँ काम नगर, म जीविकोपार्जन भत्ता दिन्छु भन्ने कि तँ सशक्त बनाउँछु, तँलाई सक्षम बनाउँछु, त काम गर। अनि काम भने जागिर मात्रै होइन नि त बाबा, गाउँमा बसेको व्यक्तिले खेतीपाती गर्छ, आफ्नो खेतीपाती गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छ। अब सोचाइमा अलिकति पूर्ण रूप भएन भन्छु के, सल्लाह भएन, कसरी गर्नुपर्ने भन्ने हिसाबमा भएन।
सल्लाह भएन।
त्यसैले प्रत्यारोपण पश्चात बिरामीले खानुपर्ने औषधि चाहिँ सरकारको तर्फबाट पैसा होइन, औषधि दिइयो भने त्यो जस्तो अमूल्य कुरा के पनि हुँदैन, त्यो चाहिँ साह्रै अमूल्य कुरा हुन्छ। र यही जीविकोपार्जनमा खर्च गर्न भनेर छुट्याइएको रकमबाट सरकारले आउँदा वर्षहरूमा हामी चाहिँ क्रमशः हरेक वर्ष 10वटा जिल्लामा, 10वटा, 10वटा, 10वटा जिल्लामा हामी चाहिँ के गर्छौँ? डायलिसिस खोल्छौँ।
डायलिसिस खोल्छौँ।
भनिदिएको खण्डमा त आफ्नो भेगबाट, आफ्नो गाउँबाट, आफ्नो उसको ठाउँबाट, बसेको ठाउँबाट ट्रान्सफर हुँदा डायलिसिस गर्न आउनुपर्ने व्यक्तिलाई तपाईँले जीविकोपार्जन भत्ता चाहिँ पछि दिउँला है, दिउँला। हामी सक्षम भएपछि जीविकोपार्जन भत्ता दिनु असाध्यै राम्रो, तर कसैलाई जीविकोपार्जन भत्ता र कसैलाई डायलिसिस पनि निःशुल्क, कसैलाई जीविकोपार्जन भत्ताको त कुरै छैन, डायलिसिस पनि पाउने कुरा छैन।
डायलिसिस पनि कसैले डायलिसिसै
भनेपछि त्यो चाहिँ साह्रै
मिलेन, यो सही
अलि मिलेन जस्तो लाग्यो मलाई त्यो हिसाबमा चाहिँ। यो चाहिँ हामीले भन्नुपर्ने चाहिँ अब पहिलोकोले त सुनेन, हेर्नुहोस्, पहिलो सरकारले त सुनेन होइन।
सुनेन हजुर।
यो सरकारलाई चाहिँ हामीले भन्नै पर्छ कि हेर्नुहोस्, एउटा दिगो नीति लिनुहोस्, एउटा छोटो अवधिमा गएर चाहिँ ओहोर हुँदैन।
सही हो, दिगो निको।
किनभने कसलाई गाह्रो छैन हेर्नुहोस् त, मृगौलाको म साधारण दिन्छु मेरो
यो पाउनुको लागि नि डाक्टर साहब जसरी डक्टरले लेख्या हुनु पर्यो, यो चाहिँ के के अवस्थामा भनेको छ डायलिसिस
होइन, उनीहरूले भनेको छ। अब यो त जस्तो भन्नु पहिले राखेका जुन कारणहरू थिए ती कारणमा के थियो, डाक्टरले निज व्यक्तिलाई रोग छ भनेर भन्नु पर्यो है, प्रमाणित गर्नु पर्यो।
प्रमाणित गर्नु पर्यो एक।
अनि प्रमाणित गरेपछि निज व्यक्ति के अरे ऊ हो, के भन्छ, विपन्न हो भनेर विपन्नको चाहिँ हिसाबमा हुनु पर्यो, रोग लागेको भन्ने हुनु पर्यो।
विपन्न हो र काम गर्न नसक्ने अवस्थामा छ भनेर।
अनि उसले चाहिँ मैले चाहिँ त्यो फर्म भर्नु पर्यो। अब फर्म भरेर गएपछि रूपमा म सबै साधारण एउटा उदाहरण दिन्छु। हाम्रो अहिले डायलिसिस गर्ने बिरामीको सङ्ख्या 821 जना राष्ट्रिय मृगौला उपचार केन्द्रमा है, लगभग 1/3 डायलिसिस गर्ने बिरामी हामी कहाँ छन्। अब यी बिरामीलाई सरकारले के भन्छ थाहा छ?
यदि यी बिरामीहरू त्यो जीविकोपार्जन भत्ता 5000 पाउने भए भने 821 व्यक्तिलाई नेपाल सरकारले दिएको 5000 रुपियाँ 821 व्यक्तिलाई प्रत्येक महिना तपाईँले चेक काट्नु पऱ्यो भने कतिवटा कर्मचारी चाहिएला? हामी सक्छौँ? हामी सक्दैनौँ। हामीले भन्यौँ 821 जनालाई हामीले एकजना व्यक्तिले त्यो 3 जना व्यक्तिले चेकै मात्रै काटेर बसिरहनु पर्ने, हामी सिफारिस गरिदिन्छौँ, दिने काम तपाईँहरू गरिदिनुहोस्, यो हाम्रै अस्पतालबाट दिनुपर्छ भन्ने धारणासँग हामी चाहिँ हिसाबमा चाहँदैनौँ।
हो। अहिले के गरिरहेछौँ डाक्टर साहब?
अब होइन, अहिले के पनि भएको छैन। यो त खालि एउटा के भन्छ भने मान्छेले जम्मा गरिराखेका छन्।
ए ए ए ए ए
मैले भन्छु तपाईँ अशक्त भनेर अशक्त लिएर आउनुहोस्। मैले त अहिलेसम्म कसैलाई सिफारिस किन गरेको छैन भने अशक्त भनेर लेखेको छ। मैले भने तपाईँ अशक्त भन्ने कुरा कहाँ छ? तपाईँ त ठमठम हिँडिरहनु भएको छ र तपाईँ चाहिँ के भन्छ भने काम गर्नु भएको छैन, मलाई के थाहा तपाईँले काम गर्नु भएको छैन भन्ने कुरा मलाई कसैले भन्नु पऱ्यो नि त। त्यो तपाईँको चाहिँ बेरोजगार हुनुहुन्छ भन्ने, बेरोजगार भनेको र अशक्त भएको प्रमाणित ल्याउनुहोस्, प्रत्यारोपण गरेको व्यक्तिलाई म सिफारिस गर्छु। अनि प्रत्यारोपण गर्नुपर्ने बिरामीलाई प्रत्यारोपण गर्ने केन्द्रमा गएर मैले प्रत्यारोपणमा सूचीमा नाम दर्ता गरेँ भनेर ल्याउनुहोस्। मैले त त्यही राखिदिएँ।
त्यति हो, एकदम एकदम एकदम।
कुरो बुझ्नु भएन? वीर हस्पिटल छ, टिचिङ छ, भक्तपुर छ, जानुहोस् न, निज व्यक्तिको प्रत्यारोपण सूचीमा दर्ता गरिएको छ भनेर ल्याउनुहोस्, म सिफारिस गर्छु। म ल तपाईँलाई किडनीको रोग लाग्यो भने त मैले लेखिदिएँ, तर म तपाईँलाई किन लेख्छु कि हिसाबमा तपाईँलाई चाहिँ 5000 भत्ता दिनुपर्छ भनेर मैले लेख्न थालेँ भने डाक्टर काफ्लेले लेखेको कारणले पाएँ, 5000 वर्षमा पाएँ त मैले त ऊ प्रत्यारोपण गरेन भने प्रत्यारोपण गर्ने केन्द्र त भेलोरमा छैन नि त हो। प्रत्यारोपण गर्ने केन्द्र त यहीँ काठमाडौँमा छ, जाउँ त्यहाँ प्रत्यारोपण गर्ने वीर अस्पतालमा गएर प्रत्यारोपण गर्न सूचीमा नाम दर्ता गराउँ। नाम दर्ता गराउनु के चाहियो? चाहिँ नाम दर्ता गराउनु के चाहियो? प्रत्यारोपण तपाईँलाई हिसाबको कुरा राख्दाखेरि प्रत्यारोपण गर्ने भन्ने बित्तिकै के चाहियो? दाता चाहियो।
दाता चाहियो।
दाता चाहियो यो।
दाता भए दर्ता हुन्छ, दाता नभए दर्ता हुँदैन भनेपछि अब मेरो त काम त मलाई के भयो, उसको दाता छ कि छैन मलाई चाहिँ टाउको दुखाइ भयो हेर्नुहोस् है।
भएन, त्यही त।
एकदम
भनेपछि मैले के भन्यो भने ए तपाईँको दाता रहन्छ, तपाईँलाई त म लेख्दिनँ भन्यो भने डाक्टर साहब तपाईँले मलाई नलेख्ने भनेर आइपुग्छ।
आइपुग्छ। अहिलेसम्म यो ल्याएको छन् कि छैन डाक्टर साहब कसैले?
होइन तपाईँ छैन कसैले त्यो उही देउवाले 10-12 जनालाई त्यो बाँडिदिएको त्यो एउटा बाहेक होइन।
त्यो एक
यो कुरा के हुन्छ भने त्यो पहिलो सरकारले त्यो जुन बनायो, अब आउने सरकारले यसलाई अब सबैजनाले सोध्न थाल्नु भएको छ, सबैजनाले यो प्रश्न उठाइसक्नुभयो, यो कति औचित्य कति औचित्य के हो कसो भनेर बल्ल अब आएपछिको रूपमा अब आउने सरकारले त हेर्ला हेर्ला, अब स्वास्थ्य मन्त्री जो बन्छ उसले त त्यसमाथि लालबाबु पण्डित बन्यो भने त
सबै थाल्नु भएको छ। कति हेर्ला। त्यही बन्ने सम्भावना छ, त्यही बनोस् भन्ने चाहन्छौँ हामी पनि।
होइन, लालबाबु पण्डित बन्यो भने त लालबाबु पण्डितले त त्यो यो त यसमा त उनी त फेरि अलिक खरो उत्रिन्छन्, त्यो उसकोमा त गर्दैनन् भन्ने अलिकति छ होइन।
होइन, यसमा अलिक ऊ नै रहेछ क्या, त्यो अलि स्टडी होमवर्क गरेर
म त भन्छु हेर्नुहोस् न, भएको अहिलेकै हिसाबमा हामीले सुनेको अनुसार 12 करोड रुपियाँ छुट्याइएको छ पैसा भने 12 करोड छुट्याएछ, 12 करोड छुट्याइयो भने 10वटा जिल्लामा 3 करोड थपिदिनुहोस्, 15 लाख रुपियाँ होइन। तपाईँ 1.5 करोडमा हामी 5वटा मेसिन, ल राष्ट्रिय मृगौला केन्द्रलाई सहकार्य गरौँ, 1.5 करोड रुपियाँ छुट्याउँ, 5वटा मेसिनबाट हामी एउटा जिल्लामा डायलिसिस स्टार्ट गर्न सक्छौँ। 10वटा जिल्लाको प्लान गरौँ न त 6 वर्षमा हामी त अर्को उसमा त 50वटा जिल्लामा पुग्यौँ, 50वटा जिल्लामा हामी पुग्छौँ।
पुगिन्छ हजुर।
एउटा कुरा कति सिग्निफिकेन्ट काम होला, 50वटा जिल्लामा 5-5वटा मेसिन लिएर हामीले 5 वर्षमा हामीले त्यो गर्ने कि यो 10,000 व्यक्तिलाई जीविकोपार्जन भत्ता दिएर पैसा सिद्ध्याइदिने दिने। जीविकोपार्जन भत्ता दिनु असाध्यै राम्रो हो, बिचरा उनीहरूलाई हेल्प गरेको त असाध्यै राम्रो, तर दिगो स्थायी के भयो?
राम्रो हो हजुर।
आज 5 वर्षमा के हुने भयो? 5 वर्षको दौरानमा 50वटा जिल्लामा, ल हामीले 50वटा सकेनौँ, 40वटा सकौँला, 30वटा जिल्लामा सक्यौँ, 30वटा जिल्लामा पनि हामीले गर्न सक्यौँ भने कम ठुलो कुरा भयो त्यो।
30वटा सकौँला,
यसमा जानुपर्छ।
यसमा जानुपर्छ एकदम।
त्यसले अब उसले भन्नुपर्ने, तपाईँहरूले सशक्त उसले भन्नुपर्ने, मिडियाले भन्नुपर्ने कुरा चाहिँ के आयो भने यो चाहिँ के भन्छ, खर्च गर, हाम्रै पैसा त हो, हाम्रै पैसा त हो, त्यो पैसा त कसैको त्यो हिसाबमा चाहिँ ए कसैको पैसा त होइन नि त, पैसा त कसैको पैसा होइन।
खर्च पैसा हो, होइन
भनेपछि म के भन्छु भने अहिलेको बखतको पिरियडमा जे हामीले हिसाबमा वर्क गरेका छौँ सही खर्च गरौँ, सही ठाउँमा खर्च गरौँ, सही ठाउँमा खर्च गरेर केही पनि छैन। भनेपछि उहाँहरूलाई खर्चतिर गर्न मन लाग्यो, बिरामीहरूको पीडा देखेर होइन, मृगौला, क्यान्सर र यो स्पाइनल इन्जुरीका व्यक्तिहरूको पीडा देखेर बाबा यिनीहरूलाई कमसेकम जीविकोपार्जन भत्ता दिन पाए त राम्रो हुन्थ्यो। असाध्यै राम्रो आइडिया हो। तर आइडिया के भयो भने कोही व्यक्तिले पाउने कोही व्यक्तिले नपाउने चाहिँ मिलेन, होइन? सबै व्यक्तिलाई दियो हो।
एउटाले हजुरले अघि भने जस्तै एउटाले डायलिसिस पनि नपाउने
यो जस्तो भनौँ न, अहिले जाजरकोटमा बसेको व्यक्तिले डायलिसिस गर्नु पऱ्यो भने कहाँ जानुपर्छ? नेपालगञ्ज। नेपालगञ्जमा पाउँछ उसले डायलिसिस। अनि जाजरकोटको व्यक्ति नेपालगञ्ज गएर गर्नु पऱ्यो भने उसले बसाइ सर्नु परेन, कति गाह्रो भयो उसलाई। हो, त्यति गाह्रो कुरालाई हामीले के गर्नु पऱ्यो भने भन्नु पऱ्यो क्या हिसाबमा चाहिँ हामी चाहिँ के भनौँ भने सच्याउँ, जीविकोपार्जन भत्ता दिन सक्छौँ, 10,000 व्यक्तिलाई दिन के गाह्रो भनेर सरकारले भन्छ भने स्वागत योग्य। तर जीविकोपार्जन भत्ता त कहाँ दिन सक्छौँ र भनेर अहिले एक वर्ष दिएर बन्द गरिदिनु भने त्योभन्दा राम्रो के हुन्छ, हरेक जिल्लामा डायलिसिस खोल्ने प्रावधान गर्नु पर्यो र प्रत्यारोपण गरेका व्यक्तिलाई औषधि बाँड्ने।